नमस्ते। तिम्रै प्रेमले गीत आज बाहिर रिलिज भएको छ। हाम्रो राजु अङ्कललाई धेरै धेरै बधाई छ। र तिम्रै प्रेमले गीतमा हाम्रो हन्ना दिदी पनि जोड्नु भएको हुनुहुन्छ। मलाई धेरै खुसी लाग्यो। हाम्रो हन्ना दिदीलाई पनि धेरै धेरै बधाई छ। र आज मलाई धेरै नै खुसी लाग्यो, हाम्रो राजु अङ्कलले धेरै मेहनत गरेर तिम्रै प्रेमले गीत बाहिर ल्याउनु भएको हुनुहुन्छ। मलाई धेरै नै खुसी लाग्यो। र तिम्रै प्रेमले गीत सक्सेसफुल होस्, म प्रे गर्छु, हजुर पनि प्रे गरिदिनु होला। र मेरो नाम चाहिँ मुस्कान खातुन हो। मसँग भादो 20 गते एसिड अट्याक भएको थियो। त्यसको पीडा र जलनले गर्दा म बाटोमै बेहोस भएको थिएँ र म आफ्नो आँखा खोल्दा म आफूलाई हस्पिटलको बेडमा पाएको थिएँ। र मलाई त्यो एउटा पीडा त जलन र पीडा त थियो, तर त्यसभन्दा नि बढी पीडा चाहिँ मलाई के लागेको थियो भने अपराधीको सजाय सुनेर। त्यस बेलाको कानुन चाहिँ यस्तो थियो, 5 वर्षदेखि लगेर 8 वर्षसम्मको सजाय थियो। र त्यो कानुन चाहिँ मलाई एकदमै फितलो कानुन लागिरहेको थियो र हाम्रो पीडा चाहिँ एउटा जीवनभरिको लागि नै पीडा जस्तो लागिरहेको थियो। र त्यस बेला मैले एउटा आफ्नो सपना जस्तो नै, इच्छा जस्तो नै बोकेर प्रधानमन्त्रीजीसँग भेट्ने इच्छा राखेको थिएँ। र मैले धेरै नै पहल गरेँ, धेरै नै आवाज उठाएँ। र म त्यसरी नै आवाज उठाउँदा उठाउँदा एउटा इन्टरभ्यूमा पनि गएको थियो इस्माइल सोमा। त्यहाँ गएर मैले आफ्नो मनमा लागेको कुरा सबै भनेँ र हाम्रो अग्नि खरेलज्यूले त्यो इन्टरभ्यू हेर्नुभयो र उहाँ हाम्रो अग्नि खरेलज्यूको कारणले म प्रधानमन्त्रीज्यूसँग भेट्न पाएँ। र चाँडैभन्दा चाँडै नयाँ कानुन आयो, एकदमै कडा कानुन आयो र म धेरै नै खुसी लाग्यो। म आफ्नो फर्स्ट ड्रिम जुन बोकेको थिएँ त्यो सक्सेसफुल भएछ भनेर। र मलाई चाहिँ म हस्पिटलको बेडमा हुँदा मलाई धेरै दाजु दिदी भाइ बहिनी पनि मोटिभेट गर्न आउनुभयो। उहाँको मोटिभेटले म धेरै नै बहादुर भएँ र हाम्रो राजु अङ्कल पनि मलाई धेरै नै मोटिभेट गर्न आउनुभयो। उहाँको नै मोटिभेटले गर्दा आज म यहाँसम्म बोल्न पनि सकेको छु। र मेरो बाबा मम्मीले पनि मलाई धेरै नै मोटिभेट गर्नुभएको हुनुहुन्छ। म आफ्नो बाबा मम्मीलाई पनि हृदयबाट नै सलाम गर्न चाहन्छु, किनकि उहाँको मोटिभेटले म आज बाहिर समाजको अगाडि निस्केको छु। मलाई पनि लाग्छ कि मेरो गल्ती के त म समाजको अगाडि ननिस्कौँ भनेर लुक्नुपर्ने अपराधीलाई हो, मलाई होइन जस्तो मलाई लाग्छ। र मलाई चाहिँ अब यस्तो लाग्छ भनेपछि हाम्रो यो ड्रिम चाहिँ एकदमै ठुलो ड्रिम रहेछ, किनकि त्यो अपराधीले एसिड आक्रमण गर्ने मेरो अनुहार मात्रै खोज्यो, मेरो ड्रिम चाहिँ छुन पनि पाएको छैन। र मलाई सबभन्दा ठुलो चाहिँ यही नै लाग्छ, हाम्रो ड्रिम चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। र मलाई यो लाग्छ कि हाम्रो ब्युटी इम्पोर्टेन्ट छैन, किनकि आज मेरो ब्युटी चाहिँ त्यो अपराधीले खोज्न सक्यो, तर मेरो ड्रिम चाहिँ खोसेको छैन मलाई लाग्छ। र एक न एक दिन हामी बुढी भएपछि, हामी ओल्ड भएपछि हाम्रो यो चाउरी परि नै हाल्छ। र त्यही भएर म आफ्नो ड्रिमलाई चाहिँ एकदमै ठुलो मान्छु, किनकि हाम्रो ड्रिम कहिले पनि चाउरी पर्दैन। र it is a so important, सबैले ड्रिम राख्नुपर्छ आफ्नो लाइफमा, आफ्नो नेपालको लागि, आफ्नो देशको लागि केही न केही गर्नुपर्छ भनेर क्षमता राख्नुपर्छ। र जसरी मैले राखेको छु, मैले राखेको कारण चाहिँ सबै दाजु दिदी भाइको मोटिभेटको नै कारणले मैले राखेको। हाम्रो राजु अङ्कलले पनि मलाई धेरै नै मोटिभेट गर्नुभएको हुनुहुन्छ र उहाँले मलाई धेरै नै हेल्प गर्नुभएको हुनुहुन्छ। हाम्रो राजु अङ्कलले म हृदयबाट नै धन्यवाद गर्न चाहन्छु र म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।